मेरो धेरै सब्सक्राइबरहरूले हेटौँडामा बस्छु, जब छैन, जब छैन, जागिर छैन, जागिर खोजिदिनु भनेर धेरै भन्ने गर्छन्। र मेरो सब्सक्राइबरले जब चाहियो भन्दाखेरि उनीहरूलाई सर्भाइभ गर्नलाई एउटा सानोतिनो जब चाहियो भन्दाखेरि मैले आफूले सकेको हेल्प त गर्न सक्छु नि। त्यही भएर हेटौँडाको औद्योगिक क्षेत्रभित्र कतिवटा जब भ्याकेन्सी ओपन छ त अहिले, हो सबै आज म डिटेलली बुझ्न गइरहेको छु। र मलाई त अहिले जबको खासै निड त छैन, बस तपाईँहरूकै लागि, तपाईँहरूकै खुसीको लागि आज म हेटौँडाको औद्योगिक क्षेत्रभित्र हेटौँडामा कतिवटा जब अहिले अभाइलेबल छ त त्यो सम्पूर्ण डिटेल्स म अफिसभित्र नै गएर तपाईँहरूलाई नि सबै भिडियो देखाउने छु है त। आजको भिडियो जो जोसँग जब छैन, जो जसलाई जबको निड छ, जो जसले कलेज स्कुल पढ्दै हुनुहुन्छ उनीहरूलाई बचेको टाइममा म केही जब गर्न पाएँ भने 8-10 हजार 15 हजार हुन्थ्यो कि भन्ने सोच छ, उनीहरूको लागि यो भिडियो फुल डेडिकेट छ आजको। ल है त, हामी अफिस पनि आइपुग्यौँ र यो अफिसको नाम चाहिँ बिएनपी रहेको छ। यो बिएनपी अफिस भनेको चाहिँ हेटौँडाको औद्योगिक क्षेत्रभित्र धेरै प्रकारको जबहरू अभाइलेबल खुल भ्याकेन्सी ओपन भइरहेको हुन्छ। त्यो चाहिँ यहाँको मेन, त्यो जबहरूको यो मेन क्वार्टर हो। यहाँ सम्पूर्ण इन्फर्मेसन हुने गर्छ, सम्पूर्ण डकुमेन्ट हुने गर्छ। यहाँबाट तपाईँहरूले सजिलैसँग जब पाउन सक्नुहुन्छ हेटौँडाभित्र चाहिँ। BNP support service private limited, Hetauda 8, phone number 057413305। यो हेटौँडामा कतिवटा जब भ्याकेन्सी छ अफिसहरूमा, कार्टुन फ्याक्ट्रीमा, चौचो फ्याक्ट्रीमा, चुरोट फ्याक्ट्रीमा कतिवटा जबहरू अभाइलेबल छ त सम्पूर्ण कुराहरू थाहा पाइन्छ। र म पनि त्यहीँभित्र जाँदैछु अब। र मलाई त अहिले जबको खासै खाँचो छैन, मेरो अर्कै छ प्लानिङहरू। बस तपाईँहरूको लागि जसले जब चाहिरह भन्नुभएको छ उनीहरूको लागि यो भिडियो र यो भिडियो हेरेर र यति हो कि हजुरहरूको लागि यस्तो घाममा आएको छु। लाइक एन्ड सब्सक्राइब चाहिँ 100% गरिदिनुहोस् र यस्तै हजुरहरूलाई म मेरो सब्सक्राइबरलाई म अलवेज खुसी राख्न प्रयास गर्छु है। अब म माथि जाँदैछु। सर, बिएनपी अफिस कहाँ हो? यही हो है। सर, हेटौँडामा कुनै जब एभाइलेबल छ त?
त्यस्तो हुन्छ, हाम्रो त औद्योगिक क्षेत्रमा हो होइन, त्यो कम्पनी वर्कर सप्लाई गर्ने कम्पनी हो, त्यसलाई फर्म भर्नुपर्छ तपाईँले।
औद्योगिक क्षेत्रमै हजुर। के के प्रोसेस हुन्छ भन्नुहोस् न।
होइन, फर्म भरेर बस्ने, फर्म भरेर बसेपछि उनीहरूले माग गर्छ, हामी मान्छे पठाइदिन्छौँ, त्यही हो।
त्यो क्वालिफिकेसन अनुसार पाइन्छ कि?
त्यस्तो होइन, हामीलाई वर्कर मात्र चाहिएको, केही क्वालिफिकेसन चाहिँदैन।
मतलब स्यालेरी कति हुन्छ मिनिमम म्याक्सिमम?
15,000
फिक्स नै हो। अनि 15,000 प्लस हजुर
त्यो मिनिमम म्याक्सिमम जति भने नि केही पनि हुँदैन होइन। त्यो यस्तो हुन्छ कि श्रम ऐनअनुसार श्रमिकको लागि तोकेको स्यालेरी जे छ त्यही पाइन्छ।
15,000 हो है। यो कन्ट्र्याक्टमा राखिन्छ कि कति वर्षको कन्ट्र्याक्ट हुन्छ?
कन्ट्याक्ट कोही एक हप्ताको पनि हुन्छ, कोही एक महिनाको पनि हुन्छ, कोही 2 वर्षको हुन्छ, त्यो ठेगानै हुँदैन, कोही एक दिन पनि हुन्छ।
मतलब थाहै साई चाहिँ हुन पाएन।
हुँदै हुँदैन, लाइफभरि हुँदैन।
अनि यो बिएमपी अफिसलाई नि 15,000बाट केही त जाला नि त, केही यति?
त्योसँग सरकार हुँदैन, वर्करसँग सरकार हुँदैन, वर्करलाई जे पाउने हो त्यो पाउँछ, कम्पनीसँग छुट्टै कन्ट्याक्ट हुन्छ त्यो।
हजुर, हेटौँडाको मान्छेले मात्र गर्न मिल्ने हो कि जहाँ जहाँ पनि मिल्यो?
होइन, टोटल पुरै देश सबै हाम्रो देश नेपाल देश जहाँबाट आउँदा नि हुन्छ।
फर्म भर्ने प्रोसेस के हो?
कहाँबाट आउनुभयो तपाईँ?
म त यहीँ ओमनगर नै मान्छे हो।
बस्ने यहीँ हो?
हजुर, यहीँ हो।
पहिला कहाँ के गर्नुहुन्थ्यो?
म त्यस्तो खासै केही त गर्दिनँ, सानोतिनो काठमाडौँमा सानो बिजनेस गरेँ।
ए यस्तो हुन्छ, यो भनेको तपाईँको हामीले चाहिँ मान्छे मेन पावर कम्पनीमा पठाउँछौँ, कम्पनीले काम लाउने हो। कम्पनीमा गएर 8 घन्टा ड्युटी गर्नुपर्छ, 8 घन्टाभन्दा बढी भयो भने ओभर टाइम हुन्छ होइन। 8 घन्टा मात्र महिनाभरि ड्युटी गर्नुभयो भने 15,000 स्यालेरी र ओभर टाइमको प्रति घन्टा 58 रुपियाँ दरले आउँछ,
एक घन्टाको 58 ओटी।
त्यति हुन्छ। महिनाभरि ओटी र ड्युटी कति गर्नुहुन्छ त्यही हिसाब मिलाएर सबै कुरो अफिस, यही अफिसमा चाहिँ स्यालेरी थाहा पाइन्छ। अफिस चाहिँ यही हो। स्यालेरी तपाईँको खातामा आउँछ, हातमा दिँदैन है। यहाँ हातमा क्यास पैसा एक रुपियाँ पनि केही पनि पाइँदैन। काम गर्नु थालेपछि खाता खोल्नुपर्छ हामीसित आबद्ध भएको ब्याङ्क उसमा। र हामीसित आबद्ध भएको कम्पनीहरू कुनै पनि कम्पनीमा गएर ड्युटी गर्नुपर्ने हुन्छ। जुनसुकैमा गरे पनि, जुनसुकै ड्युटीमा गरे पनि, जुनसुकै कम्पनीमा गए पनि तपाईँको सेवा सुविधाहरू चाहिँ सबै एउटै हुन्छ कि।
हजुर,
हाम्रो यो फलाना कम्पनीको कति, फलाना कम्पनीको कति भन्ने हुँदैन।
फर्म भरेपछि जब चाहिँ 100 फिक्स नै हुन्छ। 15 कति टाइम कति बजीदेखि हुन्छ? मतलब कोही
टाइमको त मङ्सिरमा जम्मा 37 छ।
को रहेछ मङ्सिर 48।
48 ल्याउनु।
अच्छा, फर्म भर्ने प्रोसेस के हो? फर्म भर्न फर्म कस्तो हुन्छ देखाउनु न, फर्म हेर्न मिल्छ?
अब यस्तो हो, तपाईँको फर्म भर्नको लागि तपाईँले पहिला सुरु आफ्नो नागरिकता फोटोकपी तिनवटा, फोटो तिनवटा, एउटा record file.
हजुर। हजुर। ए, police record file.
Record file भनेको यस्तो रेकर्ड फाइल।
यस्तो यस्तो फाइल। हजुर।
अनि त्यहाँबाट पुलिस रिपोर्ट।
पुलिस रिपोर्ट चाहिँ सुनेको थिएँ।
अनि मेडिकल।
पुलिस रिपोर्ट चाहिँ कहाँ गएर बनाउनुहुन्छ?
मेडिकल रिपोर्ट, प्यान कार्ड, त्यति लिएर आउनु पऱ्यो।
प्यान कार्ड। प्यान कार्ड पहिल्यै छ भने परेन।
प्यान कार्ड र पुलिस रिपोर्ट चाहिँ अनलाइन फर्म भर्ने हो। प्यान कार्ड पहिला छ भने त्यही नै भइहाल्यो। पुलिस रिपोर्टको लागि अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म उयो ओमनगर गेटै पनि भर्छ, यहाँ फोटोकपी भनेर लेखाएको छ नि, त्यहीँ भर्छ, त्यो सिद्धिहाल्यो। मेडिकल रिपोर्टको लागि आफूले चिनेको मेडिकल अथवा हस्पिटलबाट मेडिकल क्लियर एउटा सर्टिफिकेट लिएर आउनु पर्यो।
त्यो क्वालिफिकेसनमा केही भर परेन?
यहाँ मतलब भएन।
पढाइ मतलब भएन यहाँ।
हामी चाहिँ त ब्याचलर पढ्नेहरू नि वर्करै काम गर्छ।
म नि ब्याचलरै रहने।
त्यस्तो यहाँ मतलब छैन, हामीले खालि वर्करै मात्र चाहिने हो।
काम लेबर नै हो क्या?
लेबर हो।
सबै लेबर हो?
लोड अनलोड, पुरै लोड अनलोड, नानी सानी सफा गर्ने गर्ने सबै कुरो हुन्छ।
त्यस्तो कसरी गर्नुहुँदैछ त?
त्यो त एकदम त्यो पर्छ नि, उनीहरूले अराएको काम गर्नुपर्छ। त्यो भएपछि त्यो चाहिँ गर्नै पर्छ। हामीले कामलाई फिक्स तोकेर पठाउँदैनौँ तपाईँहरूलाई। कम्पनी गएर चाहिँ यो मात्रै काम गर्ने।
यो कम्पनीमा पठाउनुहुन्छ, त्यही कम्पनीमा जे गरोस् त्यही गर्नु पऱ्यो।
त्यो कम्पनीमा उनीहरूले आँखाले देखेको काम र तपाईँले सक्ने काम सबै कुरो लगाइदिन्छ भनेपछि कुरा बुझिहाल्छ। त्यही अनुसार काम छ।
फर्म चाहिँ अनलाइनै भर्नुपर्ने हो?
होइन, त्यो त्यसको लागि तपाईँले त्यो कागजपत्र, मैले भनेको कागजपत्र ल्याउनु पऱ्यो। मैले भने अब तपाईँले अझ सम्झिनु भएको छैन, उता बाहिर चाहिँ एउटा फोटो खिच्नु पऱ्यो होइन।
हजुर।
त्यो फोटो खिचेर लानु, त्यो के के सामान ल्याउने भनेर छ।
जब गर्न आएको?
म नि यहाँ फर्म भर्न आएको।
ए। फर्म कस्तो यस्तो यही यस्तै हो?
यो फर्म भयो होइन, ल्याउनु पर्ने डकुमेन्टहरू भने चाहिँ यही नै हुन्छ कि उयो मेडिकल रिपोर्ट भने यसरी हो, यसरी मेडिकल क्लियर सर्टिफिकेट भन्ने यो भयो।
तिनवटा फोटो पाउनु पर्छ होइन?
अनि तपाईँको प्यान कार्ड भन्छ यसलाई, पुलिस रिपोर्ट आउनु बाँकी छ भाइको है।
त्यहाँ।
अनि ऊ ल्याएन, रेकर्ड फाइल ल्याएन तिमीले?
रेकर्ड।
ए रेकर्ड त्यो फोटो खिचेर लानु बाहिर, के के ल्याउने भनेर छ होइन।
हजुर।
त्यो कागजपत्र उपलब्ध गराएपछि फर्म भरिन्छ। फर्म भरेपछि कामको लागि चाहिँ त्यही काम त्यही नै हो।
फाइल
है, उ त्यो लक दबाइदिनु त उतापट्टिको।
ए हुन्छ सर है, म यहाँ कहाँ फोटो छ भन्नुभयो?
ऊ त्यो बाहिर, ऊ त्यो बोर्डमा हो, यतापट्टि बोर्डमा हेर्नु त्यहाँ हो। जानु त्यो गएर भोलि जानु तपाईँको चेक गर्नु।
ल है त, कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला अफिसको कुराहरू। मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँ जब पाइन्छ, धेरै ठाउँमा ओभर ठाउँमा जब भ्याकेन्सी ओपन छ है। र ओपन हुँदाखेरि स्यालेरी कति हुन्छ भन्दाखेरि 15,000 रुपियाँ स्यालेरी हुँदो रहेछ। हरेक कामको लागि 15,000 स्यालेरी, 8 घन्टा कामको, 8 घन्टा कामको 15,000 स्यालेरी हुने भयो। र त्यसपछि हरेक घन्टाको ओटी हुन्छ, 8 घन्टाभन्दा बढी त काम हुन्छ हुन्छ। र हरेक 1 घन्टाको 52 रुपियाँले गर्दाखेरि अर्को ओटी थपिँदाखेरि ओटी र स्यालेरी कति हुन्छ सबै जोडिने रहेछ। र एकमुष्ट यही कम्पनीबाट स्यालेरी पाउने रहेछ ब्याङ्क एकाउन्टमा। कतिको दिमागमा चल्यो होला काम के गर्नुपर्ने त। यिनीहरूले कुनै पनि काम फिक्स गरेर अफिसमा पठाउँदैन रहेछ र यिनीहरूले बस यो अफिसबाट डिमान्ड आएको छ है भनेर त्यो अफिसमा पठाइदिँदो रहेछ। त्यो अफिसले जे काम पनि गर्नु सक्छ है। र लोड अनलोडदेखि भारी बोक्नेदेखि त्यो होइन, जेसुकै काम के कुनै पनि काम गर्न लजाउनु भएन। जो मान्छे लजाउँछ नि त्यसले अर्कै जब खोजेको हुन्छ, यहाँ जब राम्रो हुँदैन। तर यदि र मैले अघि यो पनि सोधेँ कि कोही मान्छे कलेज पढ्दैछ, 10 बजे छुट्टी हुन्छ, उनीहरूलाई नि मिल्छ, उनीहरूलाई नि मिलाउन मिल्छ है। त्यही भएर कोहीलाई चाहिँ म गर्छु, म अब एटलिस्ट म मेरो हिसाबमा 22देखि 25 हजार रुपियाँ कमाउँदो रहेछ महिनामा, मिनिमम पनि 22देखि 25 हजार रुपियाँ महिनामा कमाउँछ यो कम्पनीमा काम गर्ने मान्छेले। र मेरो सब्सक्राइबर जो जसलाई पनि 20देखि 25 हजारको स्यालेरी कमाउन मन छ, कमेन्ट गर्नुहोस्, राम्रोसँग कमेन्ट गर्नुहोस्। र मलाई मेरो डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क, टिकटकको लिङ्क सबै हुनेछ र त्यहाँ पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। ल यो हाम्रो अफिस भनेको चाहिँ हेटौँडा 8 कमानेमा रहेको छ। र जो जसलाई पनि जबको निड छ, जो जसले पनि काम गर्छु, नलजाइकन काम गर्छु, गाह्रो दुःख सुख परेर भए पनि काम गर्छु भनेर चाहन्छ भने उनीहरूलाई 20देखि 25 हजार कमाउने सुनौलो अवसर रहेको छ है, सुनौलो अवसर रहेको छ। त्यही भएर आउनुहोस्। अब गर्नु चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् र डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ, टिकटकको लिङ्क छ, म्यासेज गर्नुहोस् र जब गर्नुहोस्। र तपाईँहरू कमानेमा आउनुहोस् र मलाई तल म्यासेज गर्नुहोस्, म आफै तपाईँहरूलाई यो अफिसमा लिएर आउँछु र आफै मिलाएर गर्नुहोस्। के के डकुमेन्ट चाहिँदो रहेछ काम गर्नलाई भन्दाखेरि मैले लास्टमा फोटो पनि हाल्नेछु एउटा, त्यो भएको डकुमेन्ट सबै लिएर आउनु। जस्तै हाम्रो पुलिस केसको एउटा डकुमेन्ट अनलाइन फर्म भर्नु होला, प्यान नम्बर र जुनसुकै ब्याङ्कमा भने एउटा ब्याङ्क एकाउन्ट बनाउनु होला र तपाईँहरू जब गर्न आउन सक्नुहुन्छ राम्रोसँग र सक्नुहुन्छ। एउटा राम्रो एउटा 20, 18देखि 25-30 वर्षको मान्छे सक्छ मजाले, किनकि जोस तातो रगत धेरै हुन्छ, सकिन्छ है त। र यस्तै र यो च्यानललाई प्लिज लाइक सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। र यो भिडियोमा एटलिस्ट कमेन्टहरू गर्नुहोला, कसैलाई जब निड छ।